नमस्ते नमस्ते नमस्ते, 안녕하세요। सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थी साथीहरूलाई डे 6 क्लासमा पनि स्वागत गर्दै आज चाहिँ हामीले कोरियन भाषाका केही उच्चारणका नियमहरू सिक्नेछौँ। कोरियन भाषामा उच्चारणहरू के कसरी गरिन्छ भन्ने कुरालाई हामीले हिजो अस्तिको क्लासमा पनि सिकेका छौँ र आजको क्लासमा पनि सिक्नेछौँ। सबैभन्दा पहिला क्लासमा जोडिनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूलाई फेरि पनि स्वागत गर्दै म लोकेन्द्र विश्वकर्मा क्लास सुरु गर्न चाहन्छु। अब यहाँनिर मैले थोरै कुरा लेखेको छु, यसलाई हेरौँ पहिला। कुनै पनि शब्दको फाच्छिममा आउने व्यञ्जनलाई फरक उच्चारण गरिए तापनि, कुनै पनि शब्दको फाच्छिममा आउने व्यञ्जनलाई फरक उच्चारण गरिए तापनि लगत्तै दायाँतिर स्वर वर्ण आएको अवस्थामा, लगत्तै दायाँतिर स्वर वर्ण आएको अवस्थामा फाच्छिममा भएको व्यञ्जनलाई उक्त स्वर वर्णसँग समायोजन गरेर ओरिजिनल अथवा वास्तविक उच्चारण गरिन्छ भनेर भनेको छ। यो भनेको कुरा के रहेछ हामी फेरिबाट बुझौँ, अथवा यो कोरियन भाषाको लेखाइमा मैले यसरी लेखेँ, अब हामीले आफ्नो तरिकाले पनि बुझ्न सक्नेछौँ। यो फोगी भनेको के हो त? उदाहरण हो। है, फोगी भनेको के हो? उदाहरण हो। अब कुनै पनि शब्दको फाच्छिममा आउने व्यञ्जनलाई फरक उच्चारण गरे तापनि भनेको के हो? यहाँनिर हेरौँ पहिला। यो म भन्यो भने ग को उच्चारण क गर्छौँ। यस्तै स प्लस आशा र तल आयो, र को उच्चारण ल गर्छौँ। छ प्लस इ छि ब तल आयो, यो ब को उच्चारण प गर्छौँ। अनि the plus आ दा the तल आयो, यो द को उच्चारण त गर्छौँ। ओके, हामीले यतिबाट बुझौँ अब उच्चारणको नियम के हो भनेर। कुनै पनि शब्दको फाच्छिममा आउने व्यञ्जनलाई फरक उच्चारण गरिए तापनि, कुनै पनि शब्दको फाच्छिममा यसरी झुन्डिएर आउने व्यञ्जनलाई फरक उच्चारण गरिए तापनि भनेको ग को उच्चारण क गरिए तापनि, र को उच्चारण ल गरिए तापनि, ब को उच्चारण प गरिए तापनि अनि द को उच्चारण त भनेर यसरी फरक उच्चारण गरिएको भए तापनि लगत्तै दायाँतिर स्वर वर्ण आएको अवस्थामा भनेर भनेको छ। हो, यसरी लगत्तै दायाँतिर स्वर वर्ण छ त अहिले छैन। यदि यसरी लगत्तै दायाँतिर स्वर वर्ण आयो भने त्यस्तो अवस्थामा फाच्छिममा भएको व्यञ्जनलाई, यो फाच्छिममा क र तल आएर ल, ब तल आएर प, द तल आएर त भनेको व्यञ्जनलाई लगत्तै दायाँतिर आउने उक्त स्वर वर्णसँग समायोजन गरेर ओरिजिनल उच्चारण गरिन्छ भन्ने नियम छ। त्यसलाई हामीले अब आफ्नो तरिकाले अलि सर्टकट रूपमा बुझौँ है त। ल, कुनै पनि शब्दको फाच्छिममा आउने व्यञ्जनलाई फरक उच्चारण गरिए तापनि हामीले योभन्दा अघिल्लो अथवा डे 5 को क्लासमा के भनेका छौँ भन्दाखेरि ग अक्षर शब्दको तल झुन्डिएर आयो भने ग को उच्चारण क गर्नुपर्छ। यदि यो र अक्षर शब्दको तल झुन्डिएर आएको छ भने त्यसको उच्चारण ल गर्नुपर्छ अनि ब को उच्चारण प र द को उच्चारण त गर्नुपर्छ भनेर यसरी हामीले फरक उच्चारण सिकेका छौँ। तर लगत्तै दायाँतिर यदि स्वर वर्ण आएको छ भने त्यस्तो अवस्थामा है, यदि लगत्तै दायाँतिर स्वर वर्ण आएको छ भने त्यस्तो अवस्थामा फाच्छिममा भएको व्यञ्जनलाई पनि स्वर वर्णसँगै मिसाएर ओरिजिनल उच्चारण गरिन्छ भनेर भनेको छ। अब लगत्तै दायाँतिर स्वर वर्ण आयो कि आएन त्यो कुरा पत्ता लगाउनु पर्यो पहिला। है, लगत्तै दायाँतिर स्वर वर्ण छ कि छैन त? तपाईहरुले देखिसक्नुभयो लगत्तै दायाँतिर स्वर वर्ण आएको छ। यसरी लगत्तै दायाँतिर स्वर वर्ण झुन्डिएर आएको, सरी, स्वर वर्ण आएको छ भने त्यस्तो अवस्थामा फाच्छिमको व्यञ्जनलाई पनि स्वर वर्णसँगै मिसाएर उच्चारण गरिन्छ। है, यदि शब्दको फाछिमको लगत्तै दायाँतिर स्वर वर्ण आएको छ भने अथवा स्वर वर्णका 21वटा अक्षरमध्ये कुनै पनि एउटा अक्षर आएको छ भने त्यस्तो अवस्थामा फाछिमलाई पनि स्वर वर्णसँगै मिसाएर उच्चारण गर्नुपर्दछ। अब त्यसो भए हामीले फेरि एकपटक अन्तिम पटक फेरि पनि बुझौँ। यसरी शब्दको तल झुन्डिएको अक्षरलाई फरक उच्चारण गर्ने भनेर भनेको होइन त? हो, तर लगत्तै दायाँतिर स्वर वर्ण आएको छ भने हामीले फरक उच्चारण गर्न पर्दैन। त्यसो भए के गर्नुपर्छ त? फरक उच्चारण गर्नु पर्दैन भने के गर्ने त भनेर भन्दाखेरि फाछिमलाई पनि स्वर वर्णसँगै मिसाएर उच्चारण गरिदिने है। शब्दको फाछिममा आउने व्यञ्जनलाई फरक उच्चारण गर्ने भनेर सिकेको हो, गलाई क भन्नुपर्छ भनेर सिकेको हो। तर यसरी दायाँतिर स्वर वर्ण आएको छ भने, स्वर वर्णको अक्षर छ भने लगत्तै दायाँतिर हुनुपर्छ है त। अलि पर आएको स्वर वर्णले हामीलाई नियममा लिँदैन, त्यही भएर लगत्तै यसरी स्वर वर्ण आएको छ भने त्यस्तो अवस्थामा फाछिमलाई पनि स्वर वर्णसँगै मिसाएर उच्चारण गर्छौँ। अब फाछिमलाई पनि स्वर वर्णसँग मिसाएर उच्चारण गर्छौँ भन्यो भने कसरी मिसाउँछौँ त भनेर भन्दाखेरि हामीले अवस्था कस्तो बुझ्ने भन्दाखेरि म प्लस अ त म नै हो। अब यो गलाई अमा मिसायो भने ग प्लस अ ग नै हुन्छ। अन्तिमको यो पनि जस्ताको तस्तै हो। लेख्दाखेरि यदि यस्तो शब्द छ भने यो शब्दको उच्चारण चाहिँ यस्तो गर्नुपर्छ, मक अयो नभनेर म गयो भनेर भन्छौँ। अब यो फाछिमको लगत्तै दायाँतिर स्वर वर्ण भएको अवस्थामा फाछिमलाई स्वर वर्णसँग किन मिसाएको भनेर कसैले क्वेसन गर्यो भने त्यसको एन्सर के भन्ने? ल एकैछिन कुर्नु होला, त्यसको एन्सर पनि म भन्नेछु। यसलाई हामीले साल आयो नभनेर र प्लस आ रा भन्छौँ र सारायो भनेर भन्छौँ है, सारायो। ल त्यसपछि यसलाई हामीले छिप अनि ए नभनेर कस्तो उच्चारण गर्छौँ त भन्दाखेरि छिबे उच्चारण गर्छौँ। कसरी? यो बलाई पनि त ए स्वर वर्णसँग मिसाउनु पर्यो नि त, होइन? फाछिमको लगत्तै दायाँतिर स्वर वर्ण छ भने फाछिमलाई स्वर वर्णसँग मिसाएर ओरिजिनल उच्चारण गर्नुपर्छ। हामीले यो प प्लस ए पे भन्न पनि पाइँदैन। ओरिजिनल उच्चारण भनेको के हो? ग न द र पढ्दाखेरि जस्तो पढाएका छौँ त्यसलाई नै भनिन्छ ओरिजिनल उच्चारण। शब्दको सुरुमा द छ भने त्यस्तो अवस्थामा द को उच्चारण थ गर्नुपर्छ, त्यही भएर मैले था नै लेखिदिएँ। अनि यो फाछिमको लगत्तै दायाँतिर स्वर वर्ण छ भने फाछिमलाई स्वर वर्णसँग मिसाएर उच्चारण गर्ने। त्यसो भए the plus आ दा, अन्तिमको योलाई जस्ताको तस्तै। अब यसलाई पनि हामीले थात आयो भनेर भन्दैनौँ, के भन्छौँ? थादायो, थादायो भनेर भन्छौँ। ल अब एउटा कुरा के लाग्न सक्छ भन्दाखेरि यदि यसरी आएका शब्दलाई बिगारेर यस्तै बनाउने हो त? होइन है। त्यस्तो यदि सोच्नु भएको छ भने त्यो गलत सोचाइ हो। हामीले यस्ता शब्दहरूलाई उच्चारण चाहिँ यसरी गर्ने हो, तर बिगारेर यस्तै बनाइहाल्न चाहिँ मिल्दैन है त। जस्तै हामीले कसरी बुझ्नु पर्यो भन्दाखेरि KNOW, यसलाई त हामीले कुनौ त पक्कै पनि भन्दैनौँ, के भन्छौँ? नौ भन्छौँ। किन भन्दाखेरि के साइलेन्ट हुन्छ। अब के साइलेन्ट हुन्छ भनेर केलाई हटाएर NOW नौ मात्रै भन्न मिल्छ त? मिल्दैन। कनौको सट्टा नौ भन्न मिल्छ त? मिल्दैन। हो, हामीले के बुझ्नु पर्यो भन्दाखेरि उच्चारण भन्ने कुरा जसरी दिएको छ त्यसरी बुझ्ने हो। वाक्यलाई हामीले बिगारेर अथवा शब्दलाई बिगारेर अर्को शब्द जस्तै बनाइहाल्न चाहिँ मिल्दैन। फाछिमको लगत्तै दायाँतिर स्वर वर्ण छ भने फाछिमलाई पनि स्वर वर्णसँग मिसाएर उच्चारण गर्ने, तर मिसाएर यस्तै चाहिँ नबनाउने है, यो सिकाएको मात्रै यो यसरी बोल्ने भनेर। अब उच्चारण के हुँदो रहेछ? म गयो भन्नु पर्दो रहेछ, मक अयो भनेर भन्न पाइएन। म गयोको अर्थ हुन्छ खान्छु अथवा खान्छ। ल अर्को कुरा हेरौँ। स प्लस आशा र तलाउँदा ल हुन्छ, साल आयो हुनुपर्ने, तर फाछिमको लगत्तै दायाँतिर स्वर वर्ण छ भने मिसाउनु पर्छ अरे। त्यही भएर हामीले साल आयो नभनेर सारायो भनेर भन्छौँ। के भन्छौँ त? सारायो भनेर भन्छौँ। सारायोको अर्थ हुन्छ बस्छु।
अथवा बसोबास गर्छु, बसोबास गर्छु। यो हामीले एकैछिनको लागि बस्छु भन्नु पर्यो भने सारायो भन्न मिल्दैन है त। त्यस्तै अब यसलाई छिप अनि ए भनेर छुट्याएर उच्चारण गर्न मिल्दैन। किन भनेर क्वेसन गर्यो भने त्यसको एन्सर चाहिँ हामीले एकछिनमा हेर्ने नै छौँ। छिप ए नभनेर छिबे भन्छौँ है। छिबे, छिबेको अर्थ हुन्छ घरमा। कुनै पनि शब्दको फाछिममा आउने व्यञ्जनलाई फरक उच्चारण गरिएको भए तापनि, दको उच्चारण त गरिएको भए तापनि लगत्तै दायाँतिर यसरी स्वर वर्ण आएको छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले फाछिमलाई पनि स्वर वर्णसँगै मिसाएर उच्चारण गर्नुपर्छ अरे। त्यसो भए थात आयो नभनेर थादायो भन्छौँ। थादायो भनेको बन्द गर्छु, बन्द गर्छु। के बन्द गर्छु भन्दाखेरि मोबाइल बन्द गर्छु अनि किताब बन्द गर्छु भन्न मिल्दैन। ओन्ली झ्याल ढोका, झ्याल ढोका मात्र है त। ढोका, झ्याल ढोका मात्र बन्द गर्छु भन्न पर्यो भने थादायो भनेर भन्छ। अब त्यसो भए तलतिरका केही शब्द पनि लेखौँ। ए अ प्लस इ इ र तल आयो, अ प्लस अ अ, न प्लस आ ना, the plus आ दा। अब यसलाई पनि हामीले इल अ ना दा, इल अ ना दा भनेर भन्न मिल्दैन। के भन्छौँ भन्दाखेरि फाछिमको लगत्तै दायाँतिर स्वर वर्ण छ भने त त्यस्तो अवस्थामा फाछिमलाई पनि स्वर वर्णसँगै मिसाएर उच्चारण गर्नुपर्छ। त्यसो भए रलाई अमा मिसाउँदा के भन्नु पर्यो? र नै भन्नु पर्यो। इ र ना दा, इल अनादा नभनेर इरनादा भनेर भन्छौँ। इरनादा, इरनादा भनेको उठ्नु है। यो खासमा बिस्तारादेखि उड्नुलाई भनेर भन्छ, तर सामान्य बोलीचालीमा त बसेर उड्नुलाई पनि इरनादा नै भनेर भन्छ। यदि इक्जाममा आयो भने सुतेर उड्नुलाई इरनादा भनेर छुट्याउनु पर्दछ है त। अब अर्को क्वेसन गरौँ, आफूले आफैलाई क्वेसन गरौँ। यो फाछिमको लगत्तै दायाँतिर स्वर आएको बेला चाहिँ फाछिमलाई स्वर वर्णसँग किन मिसायौँ है, किन मिसायौँ भन्ने कुराको चाहिँ एन्सर हेरौँ है त। ल, शब्दको फाछिममा आउने व्यञ्जनलाई फरक उच्चारण गरिए तापनि लगत्तै दायाँतिर स्वर वर्ण छ भने त फाछिमलाई पनि स्वर वर्णसँग मिसाउनु पर्छ भनेर यसको उच्चारण हामीले इरनादा भनेर भन्यौँ। किन? यो फाछिमलाई स्वर वर्णसँग मिसाएर ओरिजिनल उच्चारण गर्नुपर्छ। यसको मतलब र प्लस अ र नै हुन्छ। अब किन मिसाइयो हेरौँ त। नेपाली भाषाबाट बुझौँ किन मिसाइयो भन्ने कुरालाई। जस्तै मैले यो उच्चारण भन्ने शब्द लेखेँ अनि अर्को पनि उच्चारण भन्ने शब्द, दुईटा उच्चारण भन्ने शब्द लेखेँ। यो एक नम्बर, यो चाहिँ दुई नम्बर। अब यो एक नम्बरको उच्चारण र दुई नम्बरको उच्चारण लेखेको अक्षरलाई अथवा शब्दलाई हेर्ने हो भने यो दुईटामा चाहिँ एक नम्बरको राइट छ, दुई नम्बरको गलत छ। कसरी गलत छ भन्ने कुरालाई चाहिँ यो आधा अक्षर लेखेकोबाट हेरौँ हामीले, त्यहाँबाट बुझ्न सकिन्छ। जुन यो आधा अक्षर च छ त्यसलाई उसँग नटाँसेर चसँग टाँस्नुपर्छ है। उसँग नटाँसेर कोसँग टाँस्नुपर्छ अरे? पछाडिको अक्षर चसँग टाँसिएको हुनुपर्दछ। अगाडिको अक्षरमा टाँसेर पछाडिको अक्षरलाई छुट्यायौँ भने त्यो चाहिँ गलत बुझिन्छ। यसको मतलब के हो त भनेर भन्दाखेरि यो आधा अक्षरको सम्बन्ध जहिले पनि पछाडिको अक्षरसँग हुन्छ है। आधा अक्षरको सम्बन्ध जहिले पनि के हुन्छ? पछाडिको अक्षरसँग हुन्छ। कोरियन भाषामा होस् अथवा नेपाली भाषामा होस् अथवा अन्य कुनै भाषामा होस्, आधा अक्षरको सम्बन्ध जहिले पनि पछाडिको अक्षरसँग हुन्छ। र यदि आधा अक्षर लेख्नु पर्यो भने त्यो आधा अक्षरलाई हामीले पछाडिकै अक्षरसँग टाँसेर लेख्नु पर्दछ।
अब यहाँनिर हेर्ने हो भने यो शब्द लेख्दा पनि आधा ब चाहिँ पछाडिकै अक्षरसँग टाँसिएको छ है। अनि हामीले संस्कार लेख्ने हो भने पनि आधा स पछाडिकै अक्षरसँग टाँसिएको छ। यसको मतलब के बुझ्नुपर्छ भन्दाखेरि आधा अक्षरको सम्बन्ध जहिले पनि पछाडिको अक्षरसँग हुन्छ। त्यसो भए आधा अक्षरको सम्बन्ध के हुँदो रहेछ? पछिल्लो अक्षरसँग हुँदो रहेछ। आधा अक्षरको सम्बन्ध जहिले पनि पछाडिकै अक्षरसँग हुँदो रहेछ। अब त्यसो भए एउटा कुरा के बुझ्यौँ भन्दाखेरि नेपाली भाषामा भए पनि कोरियन भाषामा भए पनि आधा अक्षरको सम्बन्ध त पछिल्लै अक्षरसँग हुन्छ। त्यसो भए यो एउटा आधा अक्षर छ, लगत्तै स्वर वर्ण छ है। यो आधा अक्षर छ र लगत्तै दायाँतिर के छ? स्वर छ। अब दायाँतिर स्वर छ र फाछिममा आधा अक्षर छ। आधा अक्षरको सम्बन्ध जहिले पनि पछाडिको अक्षरसँग हुन्छ रे। अनि आधा अक्षरलाई पछाडिको अक्षरसँग टाँसेर पनि लेख्न मिल्छ भनेर हामीले यहाँ हेर्न सक्छौँ, यहाँका उदाहरणमा हेर्न सक्छौँ है, यहाँका उदाहरणमा हेर्न सक्छौँ। यसको मतलब के हो? आधा अक्षरलाई चाहिँ पछिल्लो अक्षरसँग टाँसेर लेख्न मिल्दो रहेछ, अथवा टाँसेर लेखेका छैनौँ भने पनि टाँसिएकै बुझ्नुपर्छ है। कोरियन भाषामा अलि यो शब्दलाई अक्षरलाई तल झुन्ड्याएर लेख्ने चलन भएको भएर तल देखिएको हो, अलिकति ग्यापिङ देखिएको हो। खासमा नेपाली भाषामा जस्तै आधा अक्षरलाई पनि यहीँ भित्र लेख्नुपर्ने भएको भए त र चाहिँ असँग टाँसिएको हुन्थ्यो हो। यसै गरी हामीले आधा अक्षरलाई चाहिँ पछिल्लो अक्षरसँग टाँसिएकै बुझ्नुपर्छ। कसरी? यसरी है, यसरी। त्यसो भए आधा अक्षर र लगत्तै दायाँतिरको स्वर वर्ण एकै ठाउँमा टाँसिएर बसेको छ भने त्यस्तो अवस्थामा किन छुट्याउने त? हामीले एकै ठाउँमा राखेर उच्चारण गर्नु पर्यो भनेर हामीले र प्लस अ र भनेर यसरी मिसाइएको। फेरि छिबे भन्दा पनि अब आधा अक्षरको सम्बन्ध त पछाडिको अक्षरसँग हुँदो रहेछ र एक आपसमा टाँसिएको बुझ्नु पर्दो रहेछ। हामीले कोरियन भाषामा तल लेख्ने चलन भएर तल लेखिएको भए तापनि आधा अक्षर चाहिँ लगत्तै आउने अक्षरसँग टाँसिएकै बुझ्नु पर्दो रहेछ। त्यसो भए टाँसिएको छ भने किन छुट्याउने? ब प्लस ए बे है, यो तरिकाले हामीले उच्चारण गरेको हो। ल, अब त्यसो भए अब यो नियममा थोरै अपवाद पनि छ है, अपवाद पनि छ। त्यो अपवाद भने के हो त्यसलाई पनि हामीले जस्ताको तस्तै हेर्छौँ है। ल, त्यसो भए दुईटा अपवाद भएको हुनाले सुरुमा अपवाद नम्बर 1 लाई हेरौँ है। अपवाद नम्बर 1 लाई पहिला हेरौँ। कुनै पनि शब्दको फाछिममा, कुनै पनि शब्दको फाछिममा ह, यो ह अक्षर हो है त, के हो? ह हो है, यो दुईटा अक्षर ह हो, यस्तो पनि हुन्छ यस्तो पनि हुन्छ भनेर लेखेको। ह आए लगत्तै दायाँतिर स्वर वर्ण आएको अवस्थामा, लगत्तै दायाँतिर स्वर वर्ण आएको अवस्थामा हलाई साइलेन्ट गरिन्छ। ल, अब फाछिमको लगत्तै दायाँतिर स्वर वर्ण आयो भने त फाछिमलाई स्वर वर्णसँग मिसाउनु पर्छ भनेर भर्खरै पढ्या हो, फेरि बोली किन चेन्ज भएको? कहिले केही कहिले केही बोल्ने हो त? हो, बोल्नु पर्दो रहेछ है। अवस्था आएपछि अथवा कथाले मागेपछि कहिलेकाहीँ अलिअलि फरक पनि बोल्नु पर्दो रहेछ। यो नियममा त्यस्तै कुरा देखाइएको छ। शब्दको फाछिममा ह आए लगत्तै दायाँतिर स्वर वर्ण आएको अवस्थामा है, शब्दको फाछिममा ह आए लगत्तै दायाँतिर स्वर वर्ण छ भने त्यस्तो अवस्थामा चाहिँ ह चाहिँ स्वर वर्णसँग मिसिन मान्दैन है। यो ह अक्षर स्वर वर्णसँग मिसिन मान्दै मान्दैन। अब मिसिन मान्दैन भने के गर्ने त भन्दाखेरि अब के गर्ने यहाँनिर हेरौँ। फोगी भनेको के हो? उदाहरण हो। कुनै पनि शब्दको फाच्छिममा ह आए लगत्तै दायाँतिर स्वर वर्ण छ भने त्यस्तो अवस्थामा हलाई चाहिँ साइलेन्ट गरिन्छ अथवा हको उच्चारणै गरिँदैन भनेर भन्यौँ। फाच्छिममा ह आए लगत्तै दायाँतिर स्वर वर्ण छ भने हलाई साइलेन्ट गर्ने, तर अरू अक्षर आएर दायाँतिर स्वर वर्ण आएको छ भने चाहिँ अरू अक्षरलाई अनिवार्य रूपमा स्वर वर्णसँग मिसाएर उच्चारण गर्नुपर्छ। ल, त्यसो भए हको केसमा चाहिँ ह नमिसिँदो रहेछ, अलिकति अटेरी रहेछ भनेर बुझ्नु पर्यो। अब त्यसो भए ह मिसिन मान्दैन भने के गर्ने त? हलाई त भन्ने हो कि? यहाँभन्दा पहिलो क्लासमा त पनि भनेको थियौँ, होइन? के भन्ने त भनेर भन्दाखेरि हलाई त्यस्तो अवस्थामा साइलेन्ट गर्नुपर्छ। अब मिसिनै मान्दैन भने चुप लागेर बस भन्नु परेन त है। ल, त्यसो भए हलाई साइलेन्ट गर्नु पर्यो, माथि माथि जे छ त्यसैको उच्चारण गर्नु पर्यो है त। न उ सेयो, नौ सेयो भन्छौँ। नौ सेको अर्थ हुन्छ राख्नुहोस् अथवा हाल्नुहोस् है। जस्तै पाकेटमा हाल्ने, झोलामा हाल्ने यस्ता कुरा अथवा पाकेटमा राख्ने, झोलाभित्र राख्ने कुरालाई हामीले राख्नुहोस् अथवा हाल्नुहोस् भनेर भन्छौँ है त। ल, कुनै पनि शब्दको फाच्छिममा ह आए लगत्तै, कुनै पनि शब्दको फाच्छिममा ह आए लगत्तै दायाँतिर स्वर वर्ण आएको छ भने त्यस्तो अवस्थामा हलाई हामीले साइलेन्ट गर्छौँ है। किन त? ह चाहिँ स्वर वर्णसँग मिसिन मान्दै मान्दैन है। ल, त्यसो भए ह के हुने भयो? साइलेन्ट हुने भयो। छो आ यो माथि माथि जे छ त्यसैको उच्चारण गरौँ है। छो आयो। छोआएको अर्थ हुन्छ राम्रो छ, राम्रो छ अथवा मन पर्छ है। राम्रो छ अथवा मन पर्छ भनेर भन्न पाइयो। ल, बुझ्नु भएको छ कि छैन है? जस्ताको तस्तै कमेन्ट गर्न सक्नुहुनेछ। अब अपवाद नम्बर 2 मा जाउँ। हामीले दुईटा अपवाद छ भनेर भनेका छौँ। अपवाद नम्बर 2 मा जाउँ है त। 2 मा जानुभन्दा पहिला यो अपवाद नम्बर 1 लाई थोरै माथितिर सार्छु मैले। ल, अपवाद नम्बर 2। कुनै पनि शब्दको फाच्छिममा थ अथवा द आए लगत्तै, कुनै पनि शब्दको फाच्छिममा थ अथवा द आए लगत्तै दायाँतिर, कुनै पनि शब्दको फाच्छिममा थ अथवा द आए लगत्तै दायाँतिर स्वर वर्ण इ, स्वर वर्ण इ आएको अवस्थामा संयुक्त उच्चारण थ प्लस इ is equal to छि, थ प्लस इ is equal to छि र लेखिसकेपछि कमा दिनु परेन, र the plus E is equal to G गरिन्छ। ल, अब यहाँनिरबाट बुझौँ त, शब्दको फाच्छिममा कुनै पनि व्यञ्जन छ र दायाँतिर स्वर वर्ण छ भने त्यस्तो अवस्थामा फाच्छिमलाई स्वर वर्णसँग मिसाएर उच्चारण गर्नुपर्छ।
र यो नियमले के भन्यो त्यहाँनिर बुझौँ हामीले। कुनै पनि शब्दको फाच्छिममा थ अथवा द आए लगत्तै दायाँतिर, थ अथवा द आए लगत्तै दायाँतिर स्वर वर्ण इ तोकेर दियो है। स्वर वर्ण इ आएको अवस्थामा संयुक्त उच्चारण यो थलाई इमा जोडेर छी भन्नुपर्छ भने दलाई इमा जोडेर जी भन्नुपर्छ। अस्ति हामीले फारुमको क्लासमा पढेका छौँ, बाँकी उच्चारण भन्ने छ त्यसमा है, बाँकी उच्चारण अथवा पछि सिक्ने बाँकी उच्चारण भनेर दिएको छ, त्यसमा बुझ्नुहोला। पछि गएर हामीले थलाई छ भन्नुपर्छ भने दलाई ज भन्नुपर्छ भन्ने कुरा अस्तिको क्लासमा मैले राखिदिएको छु। त्यो कुरालाई तपाईँहरूले ध्यान दिएर हेर्नुहोला। त्यसो भए फोगीमा जाउँ। कुनै पनि शब्दको फाच्छिममा थ अथवा द आए लगत्तै दायाँतिर इ स्वर वर्ण आएको छ भने है, कुनै पनि शब्दको फाच्छिममा थ अथवा द आए लगत्तै दायाँतिर इ स्वर वर्ण आएको छ भने, यानि कि इ स्वर वर्ण भनेर इलाई नै तोक्नुको कारण के त भन्दाखेरि इ बाहेकका अन्य स्वर वर्ण आएमा यो नियम लागू हुँदैन भनेर भनेको। तर यो इ र थ र द को लगत्तै इ आएन भने यो नियम लागू हुँदैन, तर पनि यो नियम VVI हो, भेरी भेरी इम्पोर्टेन्ट वाला नियम हो। ल त्यसो भए यहाँनिर हेरौँ, शब्दको फाच्छिममा थ छ र दायाँतिर इ छ। अब सुरुमा हामीले के भनेर पढेका छौँ त्यसलाई एकछिन रिपिट गरौँ। ल, फाच्छिमको लगत्तै दायाँतिर स्वर वर्ण छ भने त फाच्छिमलाई स्वर वर्णसँग मिसाएर ओरिजिनल उच्चारण गर्नुपर्छ है। तर फाच्छिममा थ र द आए लगत्तै दायाँतिर इ स्वर वर्ण आएको छ भने त्यस्तो अवस्थामा ओरिजिनल उच्चारण गर्दैनौँ। मिसाउन त मिसाउँछौँ तर ओरिजिनल उच्चारण गर्दैनौँ। थ र इलाई जोडेर के भन्ने रे? छि। ल त्यसो भए यसलाई हामीले अब खाथी नभनेर खाछि उच्चारण गर्छौँ। किन भन्दाखेरि थलाई इमा जोड्दाखेरि उच्चारण के भन्दो रहेछ? छि। खाछीको अर्थ हुन्छ सँगै है। खाछीको अर्थ के हुँदो रहेछ? सँगै। त्यस्तै हेरौँ, क प्लस उ क, थ तल आयो अ प्लस इ इ, यसलाई पनि हामीले क छि भनेर भन्छौँ। के भन्छौँ रे? क छि भनेर भन्छौँ है त। कुछीको अर्थ हुन्छ अन्त्य अथवा समाप्ति, समाप्त, समाप्ति। ल, कुनै पनि शब्दको फाच्छिममा थ अथवा द आए लगत्तै दायाँतिर इ स्वर बनाएको छ भने त्यस्तो अवस्थामा थलाई इमा जोड्दा छि हुन्छ भने दलाई इमा जोड्दा जी भनेर उच्चारण गर्नुपर्छ। त्यसो भए यसलाई हामीले माझी भन्न पाइयो हैन? के भन्नु पर्यो? माझी। माझीको अर्थ हुन्छ पहिलो सन्तान, पहिलो सन्तान। अर्को कुरा हेरौँ, ह प्लस ए हे, the plus ओ दो, द तल आयो र अ प्लस इ इ। कुनै पनि शब्दको फाच्छिममा थ अथवा द आए लगत्तै दायाँतिर स्वर वर्ण इ आएको छ भने दलाई इमा जोड्दा जी हुन्छ भने थलाई इमा जोड्दा छि भनेर भन्नुपर्छ। त्यसो भए यसलाई हामीले हेदोजी भन्न पाइयो। हेदोजी भनेको सूर्योदय, सूर्योदय, सूर्य उदाउने भनेर बुझ्दा हुन्छ है त। ल, एउटा अपवाद नम्बर 1 र एउटा अपवाद नम्बर 2। यसरी हामीले कोरियन भाषाको उच्चारणमा केही हामीले उच्चारणका विधिहरू यो अनुसार सिक्ने रहेछौँ भनेर बुझ्नु पर्यो है त। ल, यसमा केही समस्या छ भने तपाईहरूले जस्ताको तस्तै कमेन्ट गर्न सक्नुहुनेछ।
है। तपाईहरुको लागि कमेन्ट बक्स खाली नै छ। ल, शब्दको फाच्छिममा ह आए लगत्तै दायाँतिर स्वर वर्ण छ भने त्यस्तो अवस्थामा ह चाहिँ स्वर वर्णसँग मिसिन मान्दैन, ह साइलेन्ट गर्नुपर्छ। त्यस्तै फाच्छिममा थ र द आए लगत्तै दायाँतिर स्वर वर्ण छ भने पनि हामीले स्वर वर्णसँग त मिसाउँछौँ, तर थलाई इमा जोड्दा उच्चारण छि भन्नुपर्छ भने दलाई इमा जोड्दा उच्चारण जी भनेर भन्नुपर्छ। अब तपाईहरुले डे 4 को क्लास एकैछिन हेरिदिनु होला, यदि यो बुझ्नु भएन भने। डे 4 मा हामीले भनेका छौँ थलाई पनि एक दिन छ भन्ने दिन आउँछ, दलाई पनि ज, थलाई चाहिँ छ भन्ने दिन आउँछ रे, दलाई चाहिँ ज भन्ने दिन आउँछ भनेर सिकेका छौँ। आज आयो कि आएन? अब यो थलाई छ सम्झेनौँ भने छि हुन्छ त? हुँदैन। थलाई छ सम्झेर उच्चारण गर्नुपर्छ अनि छ सम्झेर बल्ल छि भन्न पाइन्छ। अनि यो दलाई पनि ज सम्झिनुपर्छ यस्तो अवस्थामा, र ज प्लस इ जी भनेर भन्छौँ है। ल, यति दुईटा उच्चारणको नियम भयो। बाँकी चाहिँ मैले आज अलिकति सर्ट टाइम लिएँ है, मेरो अलिकति अर्को क्लासको टाइम छ, त्यही भएर तपाईँहरूलाई आजको लागि यति नै सिकाएँ। भोलिका दिनहरूमा मैले थप उच्चारणका नियमहरू सिकाउने नै छु। क्लासहरू एकदम रेगुलर रूपमा हेर्नुहोला र तपाईँहरूलाई के कस्तो लाग्छ लाइक अथवा कमेन्ट पनि खाली नै छ, गर्न सक्नुहुनेछ। शब्दको फाच्छिममा आउने व्यञ्जनलाई फरक उच्चारण गरिएको भए तापनि यो वाक्य मैले किन लेखेँ भन्दाखेरि, यो कुराले तपाईँलाई झसक्क झस्काउँछ। के झस्काउँछ भन्दाखेरि, ए हिजो त हामीले फरक उच्चारण गर्न सिकेको हो नि है भन्ने कुरा झस्काउँछ, हिजोको कुरालाई पनि सम्झाउँछ भनेको है त। अब हिजोको क्लासमा फाच्छिममा आउने व्यञ्जनलाई फरक उच्चारण गर्नुपर्छ भनेर सिकेको हो, तर लगत्तै दायाँतिर स्वर वर्ण आएको अवस्थामा फाच्छिममा भएको व्यञ्जनलाई उक्त स्वर वर्णसँग समायोजन गरेर ओरिजिनल उच्चारण गरिन्छ। ओके है, त्यसमा अपवाद भन्ने कुरालाई नबिर्सिनु होला। फाच्छिमको लगत्तै दायाँतिर स्वर वर्ण छ भने मिसाउनै पर्छ है। फाच्छिमको लगत्तै दायाँतिर स्वर वर्ण छ भने अनिवार्य रूपमा मिसाउनै पर्छ, तर ह छ भने ह मिसिन मान्दैन। अनि थ छ भने इमा मिसाउँदाखेरि अलिकति फरक उच्चारण बनिन्छ। अनि अर्को कुरा के बुझ्नुहोस् भन्दाखेरि यो दायाँतिर इ नै हुनु पर्यो, फाच्छिममा थ र द नै हुनु पर्यो, अरू भयो भने यो नियम लागू हुँदैन। अरू भयो भने त हामीले अहिले सुरुमा पढेको नियम नै लागू हुन्छ। जस्तै खा ठ तल आयो न। अब यसलाई हामीले यहाँनिर हेरौँ त, अब थको लगत्तै इ आयो भने छि भन्ने रे, त्यसो भए उ आयो भने पनि छु भन्ने हो कि होइन? यसलाई हामीले खाथुन नै भनेर भन्छौँ है, खाथुन भनेर भन्छौँ। खाथुनको अर्थ हुन्छ उस्तै उस्तै। तर फाच्छिममा थ आएर दायाँतिर यदि इ स्वर वर्ण आएको छ भने मात्रै त्यस्तो अवस्थामा थलाई छ सम्झिनुपर्छ अनि छ प्लस इ छि हुन्छ, दलाई चाहिँ ज सम्झिनु पर्ने हुन्छ, ज प्लस इ जी भनेर भन्छौँ है। ल, आजको क्लास यहीँनिर एन्डिङ भएको जानकारी गराउँदै तपाईहरुलाई क्लास के कस्तो लाग्यो र पहिलो कुरा अन्तिमसम्म क्लासमा बस्नुहुने तपाई सम्पूर्ण विद्यार्थी साथीहरूलाई धन्यवाद दिँदै आजको क्लास चाहिँ हामीले यहीँनिर सकिएको जानकारी गराउँछौँ। 네, 감사합니다, 여러분.